नमस्कार, म भेषराज न्यौपाने आज यहाँहरूलाई फेरि एउटा कथा लिएर आएको छु। यो एकजना धनाढ्य व्यवसायीको इमान्दार काम गर्ने एकजना कर्मचारीको चाहिँ कथा हो। ती कर्मचारीले ती व्यवसायीको घरमा अथवा उनको व्यवसायलाई सम्हाल्दै आए, एज एकाउन्टेन्ट मुन्सीको रूपमा चाहिँ लामो समयसम्म चाहिँ सम्हाल्दै आइरहेका थिए र उनले सामान्य रूपले चाहिँ त्यो स्यालेरीले आफ्नो जीवनयापन गर्दै ती व्यवसायकोमा जीवनभरि काम गरे। उनको रिटायर हुने बेला लगभग भइसकेको थियो। एक दिन चाहिँ व्यवसायीले, उनका मालिकले उनलाई चाहिँ उनको बर्थडेमा सिद्ध्याउने गरी एउटा एकदमै सुन्दर घर बनाउनका लागि निर्देशन गरे, जहाँ प्रयोग हुने मेटेरियलहरू पनि एकदमै हाई क्वालिटीका हुन् भनेर उनले ती आफ्ना कर्मचारीलाई चाहिँ निर्देशन गरिया हुन्छ। र ती इमान्दार कर्मचारीले इमान्दारपूर्वक काम गरिरहँदाखेरि चाहिँ उनको चाहिँ इमान्दारिताको कदर नभएको हो कि भन्ने उनले महसुस गर्छन् कि त्यो घर कसैलाई उनको बर्थडेमा गिफ्ट गर्ने, मालिकले गिफ्ट गर्ने भन्ने थाहा पाइसके पछाडि उनको मनमा कता कता लोभ पलाउँछ त्यतिखेर कि उनी रिटायर हुने बेलामा उनसँग खासै सम्पत्ति नभएको कारणले गर्दाखेरि होला। अनि उनले चाहिँ त्यो घर निर्माण गर्ने क्रममा चाहिँ केही मेटेरियलहरू चाहिँ जुन क्वालिटीको लगाउनु पर्ने हो त्यो क्वालिटीभन्दा अलिकति लो क्वालिटीको लगाएर केही पैसा जोगाउने विचार गर्छन् र जोगाएर आफूले त्यो चाहिँ साहुलाई लुकाउने, साहुलाई नदेखाउने योजना बनाउँछन् र त्यो घर बनाउँदाखेरि सर्टेन एमाउन्ट चाहिँ, सर्टेन पैसा चाहिँ उनले जोगाउँछन् र आफूले त्यो जोगाएर राख्छन् साहुलाई लुकाएर। साहुलाई थाहा थियो उसको कर्मचारी एकदमै इमान्दार छ, अहिलेसम्म उनले सम्पूर्ण रूपले ती मालिकको, ती व्यवसायीको सम्पूर्ण रूपले चाहिँ कामहरू चाहिँ इमान्दारीपूर्वक गरेको, जीवनभरि गरेको हुनाले सबै जिम्मेवारी तिनै कर्मचारीलाई उनले छोडेका हुन्छन्। त्यो घर बनाउँदाखेरि पनि सम्पूर्ण जिम्मेवारी उनलाई नै छोडेका हुन्छन्। घर निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको हुन्छ, साहुको बर्थडे पनि आइपुग्न लागिरहेको हुन्छ। अनि अरू रफ्तारमा काम गरेर चाहिँ डेन्टिङ पेन्टिङ सबै रङसङ लगाइसके पछाडि चाहिँ ठ्याक्क उसको बर्थडे पनि आउँछ र बर्थडे सेलिब्रेसन सुरु हुन्छ। बर्थडे सेलिब्रेसनका दिन सबैजना आएका हुन्छन्, सबैजनाले बर्थडे सेलिब्रेसनमा चाहिँ रमाइलो गरिरहेका हुन्छन्। त्यहाँ चाहिँ एउटा रमाइलो माहौल हुन्छ, त्यही माहौलमा ती इमान्दार कर्मचारी पनि त्यहाँ हुन्छन् र बर्थडे सकिने बेलामा अन्तिममा चाहिँ ती साहुले एउटा स्पिच आफ्नो दिने भन्छन् र त्यो स्पिच दिन थालिसकेपछि उसले केही केही रमाइला कुराहरू गर्छन् र लास्टमा उनले ती इमान्दार कर्मचारीको चाहिँ इमान्दारिताको कदर गर्दै उनले त्यो घर तिनै कर्मचारीलाई दिनका लागि निर्माण गरेको भन्ने कुरा उद्घोष गरेर त्यो घर उनलाई उपहारको रूपमा चाहिँ हस्तान्तरण गर्छन्। हो, त्यतिखेर मात्रै ती साहुले फिल गर्छन् अथवा ती कर्मचारीले फिल गर्छन् कि मेरो इमान्दारिताको कदर हुँदो रहेछ भनेर। मैले यो कथाबाट यहाँहरूलाई यही कुरो सेयर गर्न लागेको। हामी इमान्दारपूर्वक चाहिँ काम गऱ्यौँ, इमान्दारपूर्वक अगाडि बढ्यौँ भने कुनै न कुनै हिसाबले हाम्रो कति न कति बेला त्यो इमान्दारिताको कदर हुन्छ। त्यसैले तपाईँ हामी पनि इमान्दारपूर्वक अगाडि बढौँ। यहाँहरूको चाहिँ आउँदा दिनहरू शुभ रहून्, यहाँहरूको आउँदा दिनहरू राम्रो रहून्, यो म कामना गर्दै आगामी दिनहरूमा फेरि यस्तो भिडियोहरू लिएर आउने बाचाका साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरूलाई मन परे सेयर गरिदिनु होला। धन्यवाद।